नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल भ्रष्टाचार अवधारणामा गत वर्षभन्दा खस्किएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको सूचकाङ्क अनुसार नेपाल यस वर्ष थप खस्किएको हो। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। यसपालि एक अङ्क कम 34 अङ्क पाउँदै 107औं स्थानमा छ। एक स्थान माथि उक्लिएको भए पनि अङ्क भने नेपालले कम पाएको छ। गत वर्ष नेपालभन्दा राम्रो अवस्था भएका केही मुलुकहरूको अवस्था खस्किएकाले वरीयता क्रममा मात्रै नेपाल एक स्थानमा अगाडि भएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। अनलाइन जुवा खेलाएको आरोपमा 23 जना भारतीय नागरिक पक्राउ परेका छन्। काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 3 गैरी गाउँबाट आइतबार साँझ उनीहरू पक्राउ परेका हुन्। अवैध रूपमा नेपालमा बसेर उनीहरूले एउटा घर भाडामा लिएर अनलाइन जुवा खेलाउने गरेका थिए। वर्ष दिनदेखि जुवा खेलाएर उनीहरूले 3 अर्ब 13 करोड बढीको कारोबार पनि गरेको काठमाडौँ प्रहरी परिसरका एसपी तथा सूचना अधिकारी अपिलराज बोहराले बताए। 23 जनाको साथबाट प्रहरीले 88 थान मोबाइल, 10 थान ल्यापटप, 50 थान भारतीय सिम कार्ड, 9 थान भारतीय एटिएम, 15 जनाको आधार कार्ड र 7 थान हिसाब किताब गरेको नोटबुक बरामद गरेको छ। ताप्लेजुङको पाथिभरामा केबल कार निर्माण रोक्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले दरपिट गरिदिएको छ। यसअघि सोही प्रकृतिको रिट सर्वोच्चमा विचाराधीन रहेको भन्दै सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दरपिटको आदेश दिएका हुन्। आदिवासी कानुन व्यवसायी सङ्घका तर्फबाट लक्ष्मी तामाङले सर्वोच्चमा रिट निवेदन दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा रहेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई थुना मुक्तिको आदेश दिन सर्वोच्चले अस्वीकार गरेको छ। पाण्डेलाई गैरकानुनी थुनामा राखेको भन्दै उनकी श्रीमती मन्जु पाण्डेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सुनाइ गर्दै सर्वोच्चले छाड्न अस्वीकार गरेको हो। मङ्गलबार न्यायाधीश सपना प्रधान मल्ल र विनोद शर्माको संयुक्त इजलासले अन्य आदेश मात्रै गरेको हो। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारले ल्याएको 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको जसपा संसदीय दलको बैठकले अरू अध्यादेशको पक्षमा मतदान गर्ने निर्णय गरेको भए पनि भूमि सम्बन्धी अध्यादेश राष्ट्रको हित विपरीतका प्रावधान राखिएको भन्दै विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बाहिर जोशी जीवितै रहेको सुनिने गरेको भए पनि सरकारले औपचारिक जानकारी नदिएको बताए। उनले जोशीको रिहाईका लागि सरकारले के प्रयत्न गरिरहेको छ भन्दै प्रश्न समेत गरे। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले स्थानीय तह पुनर्संरचना आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै उनले नेपालको सङ्घीय संरचनालाई थप प्रभावकारी र आर्थिक रूपमा व्यवहारिक बनाउन स्थानीय तहको पुनर्संरचना आवश्यक रहेको बताएका हुन्। उनले हालको अवस्थामा कुल 753 स्थानीय तहहरू रहेको भन्दै यसले राज्यलाई ठूलो आर्थिक भार परेको बताए। आगामी निर्वाचनसम्म कुल 501 स्थानीय तहको प्रस्ताव कार्यान्वयन गर्न सके वार्षिक झन्डै 30 अर्बसम्मको व्ययभार कटौती गर्न सकिने उनले बताए। झापामा एकजनाको नाममा अर्को व्यक्तिले मोटरसाइकलको लाइसेन्सका लागि ट्रायल परीक्षा दिने र दिन लगाउने दुवैजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलाम माङ्सेबुङ गाउँपालिका 3 बस्ने 34 वर्षीय सुजन राई र पाँचथर मिक्लाजुङ गाउँपालिका 4 बस्ने 38 वर्षीय सुजन राई नै रहेका छन्। इलामका राईका नाममा पाँचथरका राईले परीक्षा दिएका थिए। गायिका एलिना चौहानले आजबाट आफ्नो गन्तव्य तय गर्न आफू स्वतन्त्र भएको बताएकी छिन्। श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेदपछि सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले अब कानुनी रूपमै आफूहरूलाई आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको बताएकी छिन्। उनले आफूले श्रीमतीका रूपमा पाउनुपर्ने सम्पत्ति पूर्वपति विष्णुका लागि छाडिदिएको समेत उल्लेख गरेकी छिन्। र पछिल्ला 5 कारोबारका दिन निरन्तर घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज भने सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 6.54 अङ्कले बढेर 2686.86को बिन्दुमा कायम भएको छ। आज 299 कम्पनीका 1,39,68,258 किता सेयर 72,094 पटक खरिद बिक्री हुँदा रु 7 अर्ब 24 करोड 62 लाख 21,660 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।